आज हामी भाषा आर्जनका प्राकल्पना अन्तर्गत अनुप्रविष्टि प्राकल्पनाको बारेमा छलफल गर्न गइरहेका छौँ। भाषिक वक्तामा भाषाको ज्ञान थपिँदै जाने प्रक्रियालाई अनुप्रविष्टि प्राकल्पना भनिन्छ। भाषिक वक्तामा भाषाको ज्ञान थपिँदै जाने प्रक्रियालाई अनुप्रविष्टि प्राकल्पना भनिन्छ। यो भाषा प्राप्तिसँग सम्बन्धित छ। बोध र अभिव्यक्ति पक्षसँग यो बोध पक्षको निकट रहेको पाइन्छ। अनुप्रविष्टि प्राकल्पनाले अभिव्यक्ति भन्दा पनि बोध पक्षलाई जोड दिन्छ। यसमा भाषिक वक्ताले सम्बन्धित भाषाका बारेमा ज्ञान निर्माणको कार्यलाई थप्दै लैजान्छ। ज्ञान निर्माणको कार्यलाई वक्ताले थप्दै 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 लैजाने कार्य भनेको अनुप्रविष्टि प्राकल्पना हो। भाषिक वक्तामा भाषाको प्रयोग गर्ने क्षमताको विस्तार गर्ने काम यसले गर्छ। यसले चाहिँ भाषिक वक्तामा भाषाको प्रयोग गर्ने क्षमता बढाउँदै लैजाने काम गर्छ। भाषिक वक्ता परिपक्व बन्दै जाँदा उसमा ज्ञान विज्ञानका विभिन्न पक्षको साथै भाषिक पक्ष पनि परिपक्व बन्दै जान्छ। उसले दोस्रो भाषा सिक्ने क्रममा ज्ञान विज्ञानका विविध पक्षहरूको बारेमा ज्ञान लिँदै गर्दाखेरि उसको भाषिक पक्षको पनि विकास भइरहेको हुन्छ। र पहिलो भाषाको क्रममा भाषाको स्थान थपिँदै जाँदा विद्यार्थीलाई थाहै हुँदैन भने दोस्रो भाषाको ज्ञान पनि खास विद्यार्थीलाई भाषाको ज्ञान थपिँदैछ भन्ने जानकारी चाहिँ हुँदैन। समाजमा घुलमिल भइसकेर उसले दोस्रो भाषा सिक्छ अथवा विद्यालयमा गएर दोस्रो भाषा सिकिरहेको हुन्छ, तर उसलाई चाहिँ के हुन्छ त, त्यो दोस्रो भाषा सिकिरहेकै सन्दर्भमा मैले दोस्रो भाषा सिकाइलाई अगाडि बढाइरहेको छु, मेरो मातृभाषा सरह हुन पुगिरहेको छ मेरो सिकाइ भनेर चाहिँ उसलाई थाहै हुँदैन। उसले बिस्तारै बिस्तारै आफ्नो सिकाइको स्तरलाई माथि लैजाँदै जान्छ, माथि लैजाँदै जान्छ र यस जान्छ भन्ने धारणा बोकेको जुन प्राकल्पना छ त्यसलाई चाहिँ अनुप्रविष्टि प्राकल्पना भनिन्छ। भाषा प्राप्तिलाई केन्द्रीय तत्त्वको रूपमा र आर्जनलाई परिधीय तत्त्वको रूपमा यसले चाहिँ व्याख्या गर्छ। अनुप्रविष्टि प्राकल्पनाले भाषा प्राप्तिलाई केन्द्रीय तत्त्व, मतलब पहिलो भाषालाई केन्द्रीय तत्त्व र दोस्रो भाषालाई चाहिँ परिधीय तत्त्व अथवा बाह्य तत्त्वको रूपमा राखेको हुन्छ। र क्र्यासनले यसलाई बोध क्षमता अन्तर्गत छोडेर व्याख्या गरेका छन्। अनुप्रविष्टि प्राकल्पनालाई क्र्यासनले बोध क्षमतासँग जोडेर व्याख्या गरेका छन्। यसमा भाषाको सिकाइका क्रममा सिकेको ज्ञानभन्दा पछि अन्य ज्ञान पनि थपिँदै जाने हुँदा अनुप्रविष्टि प्राकल्पना भनिएको हो। अनु भनेको पछ्याउने काम, फलो गर्ने काम हो र एउटा ज्ञान सिकिसकेपछि अरू ज्ञानका कुराहरू पनि थपिँदै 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 त्यसमा चुलिँदै चुलिँदै जाने प्रक्रिया भनेको अनुप्रविष्टि प्राकल्पना हो। र यसमा क्र्यासनले भाषाको प्रभावकारी प्रयोग गर्नका लागि वक्ताले आफ्नो क्षमताभन्दा केही माथिल्लो तहको ज्ञान प्राप्त गर्नुपर्ने कुरा उल्लेख गरेका छन् र यसमा माथिल्लो ज्ञानको रूपमा व्याकरणलाई लिने गरिएको पाइन्छ। यसलाई प्रष्ट पार्न तलको सूत्र पनि हेरौँ है। आई भनेर जति थपिँदै गएछ त्यसमा प्लस I के अरे I plus one, I plus गर्दै गर्दै हामी I plus विद्यार्थीको ज्ञानभन्दा धेरै तल भयो भने I plus zero राखिन्छ, तर त्यस्तो जिरो हुने अवस्था चाहिँ आउनु हुँदैन। I plus one हुँदै हुँदै विद्यार्थीको क्षमता कति बढ्दै गयो त भन्ने कुरालाई चाहिँ विस्तार गरिन्छ। अनुप्रविष्टि प्राकल्पनाको उदाहरणलाई चाहिँ यसरी उल्लेख गर्न सकिन्छ। कुनै भाषिक वक्ताको सुरुको भाषिक क्षमतालाई ए मान्ने हो भने बिस्तारै उसले प्राप्त गर्दै गएको भाषिक ज्ञानलाई आईले सङ्केत गरिन्छ। यसरी भाषिक वक्ताले नयाँ भाषाको ज्ञान प्राप्त गर्दै गएमा ए प्लस आईले सङ्केत गरिन्छ, जसमा आईले अनुप्रविष्टिलाई जनाउँछ भने नयाँ भाषा प्राप्तिलाई ए प्लस आईले जनाउने काम गरिन्छ। जति जति जान्दै गयो त्यति त्यति A plus I, A plus I गर्दै गइन्छ। र समग्रमा भन्दाखेरि चाहिँ अनुप्रविष्टि प्राकल्पना भनेको अनुप्रविष्टि प्राकल्पना, अनु भनेको पछ्याउनु, प्रविष्टि अनुप्रविष्टि भनेको पछ्याउँदै जाने, ज्ञानलाई पछ्याउँदै जाने। एउटा कुरा छ, त्यो एउटा कुरामाथि अरू कुराहरू थपिँदै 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 एउटा ज्ञानमा अरू ज्ञानजन्य विषयवस्तुहरू थपिँदै थपिँदै जाने प्रक्रियालाई अनुप्रविष्टि प्राकल्पना भनिन्छ। यो बोध क्षमतासँग सम्बन्धित हुन्छ। यसले भाषिक वक्तामा बोलाइ क्षमताको विस्तार हुँदै जान्छ। यसले गर्दा भाषिक क्षमतामा के अरे भाषिक वक्तामा बोलाइ क्षमताको विस्तार हुँदै जान्छ। यसले ग्रहण पक्षलाई भन्दा पनि प्राप्ति पक्षलाई जोड दिन्छ, भाषाको प्राप्तिलाई जोड दिने गर्छ। यसले भाषिक वक्ताको क्षमता अनुसार बोध क्षमतामा भिन्नता ल्याउने काम पनि, भिन्नता रहन्छ भन्ने कुरालाई पनि यसले पुष्टि गर्छ। यसले पढाइ सिपको विकासमा मद्दत गर्छ। त्यस्तै गरेर भाषाको स्थानीय सामग्रीको रूपमा कक्षा कोठालाई नै लिइन्छ र भाषिक वक्ताले भाषाको प्रयोग गर्दै जाँदा भाषिक ज्ञान प्राप्त हुँदै जान्छ भन्ने कुरालाई चाहिँ गरी सातवटा पक्षहरू चाहिँ हामीले यसमा उल्लेख गऱ्यौँ। जस्तै अनुप्रविष्टि प्राकल्पनाको सातवटा पक्षहरू के के हुन् त भन्दा यो बोध क्षमतासँग सम्बन्धित हुन्छ, भाषिक वक्तामा बोलाइ क्षमताको विस्तार हुँदै जान्छ भन्ने कुरालाई यसले जोड दिन्छ। यो ग्रहण पक्षभन्दा पनि प्राप्तिसँग जोडिन पुगेको छ। भाषिक वक्ताको क्षमता अनुसार बोध क्षमतामा भिन्नता रहन्छ। यसले पढाइ सिपको विकासमा मद्दत गर्छ। भाषाको स्थानीय सामग्रीको रूपमा कक्षा कोठालाई लिइन्छ र भाषिक वक्ताले भाषाको प्रयोग गर्दै जाँदा भाषिक ज्ञान प्राप्त गर्दै जान्छ र नयाँ ज्ञानहरू चुलिँदै थपिँदै जाने प्रक्रियालाई अनुप्रविष्टि प्राकल्पना भनिन्छ भनेर यो सँगै हामीले अनुप्रविष्टि प्राकल्पनाको बारेमा यति नै गरौँ। हवस् त, धन्यवाद।